आजको प्रश्न छ, श्रीमद् भगवत गीताको रसास्वादन गराउने सिलसिलामा यहाँले बार बार ध्यानको महत्व र आजको मनुष्यको लागि ध्यान किन अपरिहार्य छ यसबारेमा बार बार चर्चा गर्नुभएको छ। ध्यान कसरी गर्ने, कुन विधि प्रयोग गर्ने र के गर्दा गीताका यी अमूल्य सूत्रहरू हाम्रो जीवनमा सजिलैसँग प्रयोगमा आउन सक्छन्, यसबारेमा अझ बढी प्रश्न पारिदिनुहुन्छ कि? प्रश्नको लागि धन्यवाद। मनुष्यको जीवनमा, मनुष्यको मनमा जति पनि समस्याहरू छन् ती सबै समस्याहरूको अन्तिम समाधान ध्यान हो। र अन्तिम समाधान मात्र नभएर सर्वसुलभ, सजिलो, सरल र वैज्ञानिक पद्धति हो ध्यान। त्यसकारणले ध्यानको बारेमा यति धेरै चर्चा आउँछ। भगवान कृष्णका यी अमूल्य आग्नेय सूत्रहरूमाथि जब हामी चर्चा गरिरहेका छौँ, यिनको रसास्वादन गरिरहेका छौँ, त्यतिखेर हामीले के बिर्सिनुहुन्न भने यी सूत्रहरूलाई आन्तरिकीकरण गर्ने, आफ्नो हृदयमा लिएर आउने, व्यवहारिक बनाउने, प्रयोगात्मक बनाउने पद्धति छ, विज्ञान छ। यो विज्ञान सनातन परम्परादेखि चलिआएको विज्ञान हो। यसलाई श्रवण, मनन, निधिध्यासन भनिन्छ। पहिले सुन्ने, सुनेको कुरालाई गहिरोसँग मनन गर्ने, त्यसमध्ये छान्ने कुन चाहिँ मेरो लागि हो, र छानिसकेर त्यसलाई मनन गरेपछि, गहिरोसँग चिन्तन मननको प्रक्रियाबाट मथेपछि त्यसमा ध्यान गर्ने, ध्यानको माध्यमबाट त्यसलाई भित्र हृदयमा स्थापित गर्ने, प्राणमा स्थापित गर्ने र त्यससँग एक भएर जिउने, त्यो ज्ञानसँग एक भएर जिउने, ज्ञानलाई आचरण बनाउने। यी आग्नेय सूत्रहरूलाई हामीले आचरण बनाउनु जरुरी छ। होइन भने केवल सुनेको भरमा जीवन रूपान्तरण हुँदैन। त्यसो त जन्मदेखि आजसम्म हामीले कति कुराहरू सुन्यौं, हजारौं कुराहरू हाम्रो जीवनमा आए गए, तर हाम्रो जीवनको दुःख त जहाँको त्यहीँ रह्यो। यसको पछाडि कारण के हो भने हामी श्रवण मात्रै गर्छौं। योभन्दा अगाडिका दुईटा महत्त्वपूर्ण जुन चरणहरू छन् ती चरणहरूतिर हाम्रो ध्यान जाँदै जाँदैन, मनन र निधिध्यासन। त्यही भएर जीवन विज्ञानमा हामी मूल मर्मको रूपमा ध्यानलाई स्थापित गर्न खोज्दैछौँ र यो हामीले पहिलोपटक स्थापित गर्न खोजेको होइन। जति पनि हाम्रा वेद पुराण शास्त्रहरू छन् यी सबैको मूल मर्म ध्यानमा गएर रोकिन्छ। महर्षि पतञ्जलिको जुन अष्टाङ्ग योग छ त्यसमा उहाँले भन्नुहुन्छ, छैटौंमा धारणा, सातौंमा ध्यान, आठौंमा समाधि। ध्यान र समाधि जीवनका उत्तरार्धका चरण हुन्, महर्षि पतञ्जलि भन्नुहुन्छ। त्यस्तै आदि शङ्कराचार्यको एउटा अति नै मिठो रसिलो श्लोक छ। उहाँ भन्नुहुन्छ, श्रुते शतगुणम विद्यान मननम मननादपि निधिध्यासम लक्ष्य गुणम अनन्तम निर्विकल्पकम। मनन श्रवण भन्दा सयौं गुणा बढी श्रेयस्कर हुन्छ। त्यस्तै ध्यान वा निधिध्यासन यो मनन भन्दा लाखौं गुणा बढी श्रेयस्कर र प्रभावकारी हुन्छ भने निर्विकल्प समाधि ध्यान भन्दा अनन्त गुणा बढी श्रेयस्कर वा प्रभावकारी हुन्छ। हामीलाई ध्यानको बाटो हुँदै निर्विकल्प समाधिसम्म पुग्नु छ, यो हाम्रो मार्ग हो। किनभने मनुष्यको जीवनको समाधान यहाँ छ। मनुष्य जब आफूमा फर्किन्छ, आफूमा डुब्छ, त्यसपछि मात्रै उसमा आत्मबल जन्मिन्छ, उसमा उत्साह जन्मिन्छ, उमङ्ग जन्मिन्छ, जोश, ऊर्जा र मनको शान्ति सँगसँगै कर्म गर्न सक्ने एउटा महाआनन्द जन्मिन्छ। त्यो आनन्द संसारमा लिएर आउँदाखेरि हामी आरामसँग कर्म पनि गर्न सक्छौँ, हाम्रो कर्म प्रभावकारी हुन्छ, फलदायी हुन्छ र जीवन बडो सरस, सरल, सहज र मिठो हुन्छ। सम्बन्धहरू सुध्रिन्छन् र मैले जे गर्न खोजेको हो त्यसमा मेरो पुरै मन लाग्छ। आजको मनुष्यलाई हामीले सरसर्ती हेर्ने हो भने समस्यालाई हजारौं प्रकारका होलान्। जस्तो विद्यार्थीहरूको समस्या मन एकाग्र नहुनु होला, गृहिणीहरूको समस्या धेरै कुरा व्यवस्थापन गर्न नजान्नुहोला। कुनै काम गर्ने व्यक्तिको समस्या समयको व्यवस्थापन गर्न नसक्नुहोला वा तनावको व्यवस्थापन गर्न नसक्नुहोला। त्यस्तै गरी आफ्नो उद्यम गर्ने व्यक्तिहरूको समस्या एकाग्रता नहुनुहोला। त्यसै गरी कुनै खेलाडी होला, सङ्गीतज्ञ होला, कवि होला, उसको जीवनमा समस्या भनेको जुन दैनिक भागदौड छ, आपाधापी छ, त्यसले मनको हृदयको धेरै ठूलो भाग खाइदिएर सृजनात्मक हुन नसक्नु होला। यी जति पनि समस्या छन् ती सबै समस्यालाई एक जग्गा राखेर हामीले एउटा पोको बनायौँ भने त्यसलाई ध्यानको अभाव भन्न सक्छौँ। ध्यानको अभाव जब समस्या हो भने ध्यान त्यसको अन्तिम समाधान हो। जगद्गुरु आदि शंकराचार्यले भन्न खोज्नुभएको पनि यही हो। श्रवणभन्दा सयौं गुणा बढी मनन हुन्छ, मननभन्दा लाखौं गुणा बढी निधिध्यासन हुन्छ। अब यी सबै कुरालाई हामीले निधिध्यासनमा लैजानुपर्छ। हजारौं सूत्र सुनेर के गर्ने, लाखौं सूत्र सुनेर के गर्ने, दर्जनौं गुरुहरूले दिनुभएका सूत्रहरू सुन्नुभन्दा त एउटा सूत्र जुन आफूलाई मिठो प्यारो र आफ्नो हृदयको नजिक लाग्छ त्यसको निधिध्यासन गर्नु बढी श्रेयस्कर हुन्छ। त्यसकारणले हामी ध्यानमा यति धेरै जोड दिन्छौँ। हामीले मात्र जोड दिएको होइन, जति पनि धर्महरू छन्, चाहे यी पूर्वका धर्म हुन् चाहे पश्चिमका धर्म हुन्, धेरै पुरानो धर्म होस् हिन्दू धर्म जस्तो, सनातन धर्म जस्तो, या हालसालैको नयाँ धर्म होस् जस्तो सिख धर्म, यी सबैमा महत्त्वपूर्ण कुरा र बिन्दु भनेको ध्यान हो। यी गुरुहरू, यी शास्ताहरू, यी प्रणेताहरू जसको कारणले यी धर्महरू जन्मिए, यी शास्त्रहरू जन्मिए, यी सबैको मूलमा ध्यान छ। जीवनको समस्याको समाधान पनि ध्यानमा छ र समाधान मात्रै होइन, जीवनभित्र लुकेको जुन परम सम्भावना छ त्यो परम सम्भावनातिर यात्रा गर्न सक्ने बाटो पनि ध्यानले खुलाउँछ। त यस्तो ध्यानको चर्चा नगरेर अरू के गर्ने? यदि यसको कुनै विकल्प हुन्थ्यो त हामी त्यो विकल्पको चर्चा गर्थ्यौँ। ध्यानको कुनै विकल्प छैन। मैले पूजा गरौँ, पूजाको अन्तिम परिणति हो ध्यान। मैले पाठ गरौँ, स्तोत्र मन्त्र जपौँ, तीर्थ जाउँ, व्रत गरौँ, उपासना गरौँ, उपवास गरौँ, यी जम्मैको उद्देश्य हो मेरो जीवनमा ध्यान लागोस्। म प्रेम गरौँ, सेवा गरौँ, म भक्तिको बाटोमा अगाडि जाउँ, म शास्त्रको अध्ययन गरौँ, म दान गरौँ, तप गरौँ, यी जम्मै गर्नुको अन्तिम उद्देश्य के हो? अन्तिम उद्देश्य हो जीवनमा ध्यान लागोस्। यी सबै खुड्किलाहरू हुन्। खुड्किलाहरूको माध्यमबाट हामीलाई अन्तिम उपलब्धिमा जानु छ, ध्यानमा जानु छ। तर यी परम वैज्ञानिकहरू, मनुष्यका मनका सर्वश्रेष्ठ वैज्ञानिकहरू, जसलाई हामी ऋषि मनीषीहरू भन्छौँ, उनीहरूले हामीलाई यी जम्मै चरणहरूबाट बचेर सिधै ध्यान गर्ने बाटो सिकाइदिएका छन्, विधिहरू सिकाइदिएका छन्। त्यही भएर जीवन विज्ञानमा हामी असाध्यै तीव्र गतिमा यात्रा गर्न सक्ने सजिला, सरल, सुलभ, सुगम र वैज्ञानिक विधिहरूको बारेमा चर्चा मात्र गर्दैनौँ, तिनलाई प्रयोग गर्छौँ र प्रयोगको माध्यमबाट हजारौं व्यक्तिहरूले जीवनमा लाभ लिइसक्नु भएको छ। हजारौं व्यक्तिको जीवन विषादको अन्धकारको खाडलबाट उठेर प्रकाशको यात्रातिर गइसकेको छ। हजारौंको जीवनमा स्वास्थ्य आइसकेको छ, सफलता आइसकेको छ, परिवार परिवार जमेका छन्, घर जमेको छ, कार्यालयहरू फेरि बढी उत्पादनशील हुन थालेका छन् र समाजमा पनि एउटा नयाँ ऊर्जाको संचार भएको छ। यो सबै ध्यानको कारणले सम्भव भएको हो। यी ध्यानका विधिहरू आज त यिनको पछाडि पुरै विज्ञान उपलब्ध छ। हजारौं खोजहरू भएका छन् ध्यानका विधिहरूमा। यिनीहरूले के प्रभाव छोड्छन्, चित्तलाई कसरी परिष्कृत गर्छन्, स्वास्थ्य कसरी सुध्रिन्छ हाम्रो, विद्यार्थीलाई कसरी फाइदा हुन्छ, कर्मचारीलाई कसरी फाइदा हुन्छ, राजनेतालाई ध्यानले के फाइदा गर्छ, गृहिणीलाई के फाइदा गर्छ, यी सबै कुराहरू अहिले वैज्ञानिक अनुसन्धानका विषय भइसकेका छन्। यसको परिणामहरू पनि हाम्रो हातमा छ। यी सबै कुरा हामीलाई चर्चा गर्ने यहाँ समय छैन। कुनै दिन हामी विस्तृत रूपमा यिनको चर्चा गरौँला। तर अहिले यति भनौँ कि जम्मै ध्यानको बारेमा पुरै विश्व जुन सचेत छ, पुरै विश्वले प्रयोग गरिरहेको छ, तीमध्ये परिष्कृत ध्यानका विधिहरू र मौलिक ध्यानका विधिहरू जीवन विज्ञानले प्रयोग गर्छ। जीवन विज्ञानमा हामी सयौं ध्यानका विधिहरू प्रयोग गर्छौं, किनभने प्रत्येक व्यक्तिको व्यक्तित्व फरक छ। मलाई जुन ध्यानको विधिले यात्रा गर्न सजिलो हुन्छ, तपाईलाई त्यो विधि काम नलाग्न सक्छ। अर्को कोही व्यक्तिलाई फेरि तेस्रो विधि पनि चाहिन सक्छ। भगवान शिवले दिनुभएका 112वटा ध्यानका विधिहरू भगवान बुद्धले दिनुभएको छ, भगवान कृष्णले दिनुभएको छ र आधुनिक युगका मनीषीहरू जे कृष्णमूर्तिले दिनुभएको छ, ओशोले दिनुभएको छ। यी सबै विधिहरूलाई हामी एक जग्गा राखेर आजको मनुष्यलाई काम लाग्ने र सर्वाधिक प्रभावकारी विधिहरू हामी प्रयोग गर्छौं। र यी विधिहरूको माध्यमबाट गीताको यो परम सूत्रमा, गीताका यी आग्नेय वचनहरूमा रहेका सत्यहरू पनि उद्घाटित गर्छौं। ध्यानको माध्यमबाट त्यो सत्य हामीभित्र स्थापित हुन्छ। मैले सुने एकपटक तर बिर्सिन्छु, देखे पनि मैले बिर्सिन्छु, मैले प्रयोग गरेँ भने पनि प्रयोग गर्दा गर्दै अलि दिनपछि फेरि छुट्न सक्छ। सुरुमा त जोस हुन्छ, अलि दिनपछि त्यो प्रयोगको जोस पनि हराउँछ। त्यतिखेर मैले के गर्ने त? ध्यानको माध्यमबाट यिनलाई मैले आन्तरिकीकरण, इन्टरनलाइज गरेँ भने, मेरो प्राणको अङ्ग बनाएँ, मेरो हृदयको अङ्ग बनाएँ भने अब गीताका यी श्लोकहरू नै मेरो जीवनमा जिउन थाल्छन्। म ताजा गीता हुन थाल्छु, आधुनिक गीता बन्न थाल्छु म। र भगवान कृष्ण फेरि मेरो मुखबाट बोल्न थाल्नुहुन्छ, फेरि मेरो जीवनबाट उहाँकै शब्द शब्द झल्किन थाल्छन्, उहाँकै संगीत मेरो ओठबाट पनि बज्न थाल्छ। यसरी मनुष्यलाई समस्याको समाधान मात्र होइन, जीवनको परम सम्भावनातिर जुन लिएर जाने आवश्यकता छ आजको दिनमा, त्यो आवश्यकता पूरा गर्छ ध्यानले। त्यसकारणले हामी ध्यानका सयौं विधिहरू प्रयोग गर्छौं। यी विधिहरू सर्वसुलभ छन् र यहाँहरू सबैजनालाई जीवन विज्ञानमा आएर यी विधिहरूलाई प्रयोग गरेर सुरुमा प्रयोगको रूपमा हेर्नुहोस्, 2 दिने 3 दिने कार्यक्रम गर्नुहोस् परीक्षणको रूपमा, र त्यो कार्यक्रमको माध्यमबाट तपाईँको जीवनमा के फरक परेको छ त्यो हेर्नुहोस्। हजारौंको जीवनमा फरक परेको छ, तपाईँको जीवनमा पनि फरक पर्छ र जसरी तपाईँलाई सजिलो हुन्छ त्यो प्रकारले ध्यानका विधिहरूलाई प्रयोग गर्दै गर्दै अगाडि लिएर जान सक्नुहुन्छ। त्यसकारणले ध्यान नै जीवनको अन्तिम समाधान हो र ध्यान परम अवसर पनि हो यो जीवनको सत्य बुझ्नलाई, यो जीवनको रहस्य बुझ्नलाई। र जति पनि शास्त्रहरू छन् ती शास्त्रको केन्द्र बिन्दुमा हामीलाई केवल ध्यानले पुर्याउँछ। त्यसकारणले यो जुन ध्यानको महाप्रयोगशाला छ जीवन विज्ञान, यसमा हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।